What's up guys? So eventually मलाई पनि गएर फिल्म बनाउन मन छ नि त, एउटा कुनै फिल्म मैले पनि बनाउनु पाएँ म धेरै खुसी हुन्थेँ होला नि त होइन। मैले चाहिँ अब सिक्नु पऱ्यो कि फिल्म बनाउनलाई चाहिँ कस्तो चाहिँ कथा हुनुपर्छ, कस्तो चाहिँ एक्टर्स हुनुपर्छ, कस्तो एक्टिङ हुन्छ भन्ने चाहिँ त्यो सिक्नु पऱ्यो नि त मैले। त्यो सिक्नको लागि चाहिँ मैले अस्ति भर्खर गुगल सर्च गरेको थिएँ एउटा best Nepali movie of all times भनेर। अनि सो मैले यो मुभी भेटेको छु। यो मुभीको नाम हो इन्टु मिन्टु लन्डनमा। अभियसली नाम सुन्ने बित्तिकै नै यो नेपालको अहिलेसम्मको बनेको सबभन्दा दामी मुभी नै हो नि, किनकि त्यो नामै कति क्रिएटिभ छ क्या, इन्टु मिन्टु कहाँ लन्डनमा, कस्तो वा हँ कस। मैले त्यो सोचेँ अनि त्यसपछि मलाई लास्ट दामी लाग्यो होइन, यो मुभी त एपिक नै छ होला भने जस्तो लाग्यो मलाई। सो मैले यसको ट्रेलर खोजेर चाहिँ मैले लिएको छु, हेरौँ ट्रेलर कस्तो छ। अनि यो भन्दा राम्रो I don't think life can get better than this, I don't think my life will get any better than this. यही हो नि, मैले यदि मुभी बनाएँ भने त म यस्तो दामी मुभी त बनाउने मैले कल्पना पनि गर्न सक्दिनँ होइन, म त योभन्दा धेरै तलको मान्छे हो। सिक्नुपर्छ, अब हामी सिकौँ मिलेर है।
साँच्ची मिरा?
भन् झुसिल किरा।
अघि नै आन्टीले भनेको जस्तै खोज्दिन तिमीलाई यताकै कुइरे?
खोज्नुपर्छ, त्यहीँ छ त वरिपरि, त्यहीँ पछाडि गिटार बजाएर गाइरहेछ, खोज्नुपर्छ खैरे।
मलाई त नेपाली भए पुग्छ, यताको होस् कि जताको, सायद तिमी जस्तै।
तैँ भने भइहाल्यो त अनि, किन यत्रो 1.5 घन्टाको फिल्ममा 1.5-2 घन्टाको फिल्म बनाउनु? खोजिदिए ल तैँ चाहियो जाम भनेर सकाइदिए, त्यहीँ सकाइदिए हुन्छ नि। सुरुमै भनिसकेको रहेछ त तँ जस्तै भयो हुन्छ मलाई भनेर झापझुप समातेर लैजानु, बिएसए गर्नु, फडी हान्नु, ल्याङ हान्नु छ हामीलाई, हेर्नुपर्ने अब तिमीहरूको यहाँ नखरा। छाता चार्ली च्याप्लिनको कुन चाहिँ छोरा हो यो यार? अब चाहिँ फिल्म बनाउनु पर्यो एउटा, यो फिल्ममा हामीसँग यति धेरै पैसा छ बनाउनको लागि, के गर्ने होला? राइटरहरूलाई राम्रो कथा लेख्नको लागि यो मुभी दिने, दामी दामी क्यामेराहरू हायर गर्ने, लन्डन जाने, जस लन्डन पुगेको छ गाइजहरू। ड्याम, तर यो लन्डनको बिल्डिङहरू क्या दामी दामी छ अरे एक दुईवटा त। यो बिल्डिङको नाम के थियो यार, मैले बिर्सेँ यार। तर यसलाई चाहिँ गियरकिन भन्छ है, के भन्छ, the I of London के हो त्यसको नाम? त्यसो रोटेपिङ भन्छु म चाहिँ। मलाई रोटेपिङहरू लास्टै दामी लाग्छ यार। पर्सनली मेरो फेभरेट हो कार्निभलहरूमा अथवा जे होस् मेलाहरूमा अथवा के भन्छ त्यसलाई फन पार्कमा रोटेपिङ म जति नै खेलिदिन्छु क्या, मार्क्स जति नै उल्टी सुल्टी नै आउँदैन, रिगाडिया नै लाग्दैन क्या मलाई त रोटेपिङ खेल्ने बेला त, क्या मजा आउँछ यार। I miss रोटेपिङ। हगवर्ट्स गइरहेको छ गाइजहरू। ओए हगवर्ट्स साँच्चै नै यही पनि देखाएको थियो होला है हगवर्ट्स जाँदाखेरि त। ल साँच्चै नै हगवर्ट्स पुगिदिरहेको कि यिनीहरू। ह्यारी पटर यही हो।
हाई।
हर्माइनी। यो लुगा हो कि पिज्जा हो यार, कस्तो खान मन लाग्ने लुगा है, पिज्जा खान मन लाग्ने।
तिम्रो र मेरो चोइस मिल्ने रहेछ, कति अचम्म है।
ओए पेन्ट बल यार, मैले लाइफमा अहिलेसम्म पेन्ट बल खेल्न पाएको छैन नि। के के लन्डन गइसक्यो, पेन्ट बल खेलिसक्यो। पेन्ट बल भन्ने बित्तिकै कम्युनिटी याद आउँछ यार मलाई।
तिमीलाई मसँग आउन अप्ठ्यारो लागेन? अस्ति भर्खर त चिनेको तिमीले मलाई।
चिनेको होइन, भेटेको भन न, चिन्नु त बाँकी नै छ।
Wow, so romantic.
लन्डनमा, सानो लन्डनमा, तिमीसँग भेटिनु छ लन्डनमा।
लन्डनमै छौ तिमीहरू होइन र? लन्डनमा भेटिसक्यो होइन तिमीहरू? तिमीसँग भेट्नु छ लन्डनमा। लन्डन पनि होइन नि फेरि, लन्डन त कसले भन्छ र? लन्डन भन्छ कसैले? होइन, लन्डन भन्छ नि।
लन्डन।
लन्डन। ए तिमी कहाँ गएर आएको? अस्ति भर्खर युके गएको थियौ रे, मैले सुनेको थिएँ। लन्डन गएको थिएँ म, लन्डन। कसले लन्डन भन्छ यार? दुर्गेश थापाले भन्छ होला। दुर्गेश थापाले गाएको हो यो गीत।
खुसी लाग्यो, ईशान र म्युजिकको नाता अहिलेसम्म टुटेको छैन।
वाउ।
यसो हेर्दा तिमी चाहिँ यहाँ युकेमै सेटल हुन्छ होला।
क्या आत्तिरहेको, क्या सस्पेन्सवाला म्युजिक आइदिरहेको क्या। तिमी त यसो हेर्नु पर्छ, कसले बताउँछ, कुन ज्योतिषी हो त्यो, त्यस्तो बताइदिरहेको अरे केटीले। च्या हात हेर्ने बित्तिकै तिमी त लन्डनमै बस्छौ। उडेको त्यसको च्या।
होला।
डर लाग्छ।
कहाँ सातो उठ्दिरह्यो यार सोल्टिनीको।
समयले मलाई तिमीबाट टाढा लग्यो भने?
राम्रै हो, राम्रै हो, टाढै बस्यो यो रन विजलीदेखि त। भिलेन होला। को हो यो? निल नितिन मुकेश र निखिल उप्रेतीको कम्बो हो यो मान्छे।
ड्याम, तर त्यो अघिको झुसिल किरा ब्रो भन्दा त यो धेरै ह्यान्डसम छ नि यार।
Family comes first. Mira त अलरेडी मेरो फ्यामिली र ड्युटी पनि हो।
त्यहाँ बिहे भइसक्यो, त्यसो भए इङ्गेज भइसकेको रहेछ। अनि सोल्टिनीलाई नेपाल फर्किन मन छ, अनि यो ब्रो पनि पक्कै पनि लन्डनै बस्छु भन्छ होला, केही छ है।
किन कसैलाई गुमाउने?
He believed in love.
क्यों किसी को वफा के बदले वफा नहीं मिल।
किन कसैलाई गुमाउने यति धेरै डर हुन्छ? मायामा यति धेरै डर किन?
क्या ओरिजिनल लाइनहरू यार यो मुभीको त। जस वान यो फिल्मलाई किन हामीले अस्कर्स फर डायलग्सको लागि नपठाएको? लास्टै क्रिएटिभ लाइन्सहरू रहेछ त्यहाँ, खोइ सुनिदिउँ त।
किन कसैलाई गुमाउने यति धेरै डर हुन्छ? मायामा यति धेरै डर किन?
मायामा यति धेरै डर किन? कुन चाहिँ फिल्ममा अहिलेसम्म यस्तो लाइन भनेको छ होला यार? क्या ओरिजिनल यार यो।
हेर छोरा, मनलाई खाली नराखेर खुला राख।
मनलाई खाली नराखेर खुला राख, दुइटै एउटै हो बुढो। खाली हुनु भनेकै खुल्ला हुनु हो नि, खाली छैन भने कसरी खुल्ला हुन्छ? खाली होइन खुल्ला राख।
You just needed my body company.
You just needed my body company. You just needed my body हुन्छ कि त you just needed my company हुन्छ। God damn it, you just needed my body company, man. Damn, that's just fucking amazing, man. You just needed my body. You just needed my body company. कसले लेखेको यस्तो? छ्या, you just needed my body company. केटाकेटीहरू अबबाट यदि कसैले आफ्नो जस एक्स अथवा आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई तिमीहरूले मलाई सेक्सको लागि मात्र युज गरिस् भन्न मन छ भने प्लिज यो लाइन हामी धेरै प्रमोट गर्नुपर्छ जस्तो छ। You just needed my body company. Fucking kidding me.
आर्मीले हतियार मार्न होइन, बचाउन उठाउँछ।
पुलिसले चाहिँ फेरि मार्नै उठाउँछ नि आजभोलि।
समयले नै फेरि तिमीसँग भेट गराएको छ। मेरो माया र मेरो विश्वासको अगाडि समयले सधैँ हार्नेछ।
सो म यो मुभीको स्टोरीले धेरै नै इन्सपायर्ड भएँ कि धेरै नै क्रिएटिभ हुन मिल्छ जस्तो लाग्यो मलाई हाम्रो स्टोरी टेलिङ मेथडहरूमा। जस्तै यो मुभीको प्लट हेर्नु कतिसम्म ओरिजिनल छ है। केटा र केटी हुन्छ, भेटिन्छ, उनीहरूको लभ पर्छ, अनि त्यसपछि तर केटीको अर्कै ठाउँ बिहे हुन आँटेको हुन्छ, अनि बिहे हुन आँटेको बेला चाहिँ त्यो जो केटासँग लभ पर्छ त्यो चाहिँ केटासँग जान्छ यो केटी पक्कै पनि एन्डिङमा, होइन? यो स्टोरी छ। तपाईँहरूलाई लाग्यो होला ल यो स्टोरी त कहाँबाट ओरिजिनल छ र, यो मुभी, यो स्टोरी त खासै ओरिजिनल छैन, नेपाली मुभीको लागि त यो ओरिजिनल स्टोरी होइन नि भन्नुहुन्छ होला, तर होइन, यो मुभी लन्डनमा खिचाएको छ, इन्टु मिन्टु लन्डनमा। यो मुभीको नाम इन्टु मिन्टु मात्र भएको भए केही हुन्थ्यो, यत्रा हुन्थ्यो। इन्टु मिन्टु लन्डनमा, यो सबै कथाहरू लन्डनमा भइरहेछ। That's why it's creative, that's why it's original. कोही कुन मुभीमा लन्डनमा गएर यत्रो लभ स्टोरी भएको छ? भएको छैन। यो मुभी त्यही भएर लोकल मुभिज, नेपाली मुभीहरूलाई जस्तो support, please please let us support Nepali movies even more than this. अहिले हामी जति सपोर्ट गर्छौँ त्योभन्दा धेरै सपोर्ट गरौँ न नेपाली मुभीहरूलाई। किन सपोर्ट गरिरहेको छैनौँ हामीले? किन चाहिँ हामी नेपाली मुभीहरूलाई सपोर्ट गर्नबाट हिचकिचाउँछौँ अथवा डराउँछौँ? यस्तो ओरिजिनल लन्डनमा खिचाएको छ अनि कत्रो मेहनत लागेको, कत्रो दुःख लागेको छ यो मुभी बनाउन। किन चाहिँ हामीले सपोर्ट गर्दैनौँ यस्तो मुभीहरू? किन चाहिँ हामीले यस्तो मुभीहरूलाई प्रमोट गर्दैनौँ? यति दुःख गरेर बनाएको मुभीहरू यत्तिकै खेलौना हो, खेलौना हो, बजारबाट किनेर ल्याउने हो फिल्म बनाउने काम भनेको। यत्रो दुःख लन्डन गएर खिचिरहेछ, लन्डन पनि लन्डन गएर खिचिरहेछ, किन चाहिँ हामी प्रमोट गर्दैनौँ? भएन, नेपालीहरूको पारै भएन, नेपालीहरूको मेन्टालिटी नै भएन कि। त्यही भएर हामी नेपाली मुभीहरूलाई सपोर्ट गर्नु पर्यो। यस्तो मुभीहरूलाई अझै पनि हलहरूमा चाहियो हो। हामीलाई घर घरमा बाँड्नुहोस्, घर घरमा आएर किन्न आउनुहोस् हामीलाई यो मुभी, हामी किनिदिन्छौँ। हल्का एक्सट्रिम भइएछ एकछिन। बहकिएँ म, बगिरहेको थिएँ म एउटा खोलामा। So guys, that was one of the best movie of all times, probably the best Nepali movie of all times, Into Mintu लन्डनमा। सो यो मुभी पनि युट्युबमा छ होला अभियसली। सो युट्युबमा गएर हेर्नुहोस् न, यस्तो दामी फिल्म किन नहेरेको, कमेन्ट गर्नुहोस् I love you Nepali films भन्दै। Please go ahead, let's do this, right? So if you like this video, do like this video. If you want to comment, comment. अनि त्यसपछि if you want to subscribe, please do subscribe, because बिग्रिँदैन तपाईँहरूको केही पनि, मेरो बन्छ बरु। सो thanks मेरो बनाइदिएकोमा। सो म अब गएँ।